नमस्कार, मदनसँग तितो मिठोमा फेरि पनि स्वागत छ। व्यङ्ग्यको शीर्षक छ कर थपिदेऊ सरकार। धेरै नेपाली रोगी छन्, अस्पतालहरूमा भिडले त्यही देखाउँछ। यसको मतलब नेपाल रोगी छ। अब रोगी भएपछि काम गर्न सक्दैन, नेपालले काम गर्न सकेका छैन। मानिसलाई रोग लागेपछि उपचार खोज्छन्, तर नेपालको उपचार चाहिँ कसले खोज्ने? नेतालाई आफ्नै उपचार बाहेक अरूको चिन्ता छैन। तपाईले सुन्नुभएकै छ नि, निमोनिया, प्रेसर, मुटु रोग, क्यान्सर आदिबाट मानिसहरूले अकालमा ज्यान गुमाएको कुरा। तर हिजो आज त त्योभन्दा कैयौँ गुणा बढी आर्थिक बिमारीका कारण मानिस थला पर्ने गरेका छन्। अरूभन्दा यो आर्थिक बिमारी डरलाग्दो हुने रहेछ। यो सबै रोगको जननी हो, सबै शोकको पोषक हो। अब राजनीतिक बिमारीको त यहाँ चर्चा गरी साध्यै छैन, किनकि छिन छिनमा कुन नेतालाई के हुन्छ, सरकारलाई के रोग लाग्छ, कतिखेर सरकार बन्छ, कतिखेर गिर्छ, यी मन्त्री र नेताहरूलाई समेत पत्तो हुँदैन। धेरैजसो रोगको कारण हुन्छ भाइरस, तर आर्थिक बिमारीको भाइरस चाहिँ कर र ब्याजदर हो। यो कर रूपी भाइरस कस्तो र हुन्छ, कत्रो हुन्छ, कसरी फैलिन्छ, कसरी थला पार्छ भनेर भनी साध्यै छैन भने। सङ्घीयता आएता त यो देशमा तरह तरहका करका बिरामी वात्तै बढेका छन्। त्यसैले यताउता जताबाट भए पनि करै लिने, कर सङ्घीयताको नाम नै फेरेर करेता राखिदिए त हुने हो। कर रोगको असर भने मान्छे अनुसार फरक हुन्छ। यसले कसैलाई सताउँछ, कसैलाई सुताउँछ, कसैलाई माथि उठाउँछ, कसैलाई सिद्ध्याउँछ, कसैलाई बनाउँछ। यसका प्रकार र प्रसारको गति गनिसाध्यै छैन। यसले पारेको दुर्दशा भनिसाध्यै छैन। उदाहरणका लागि मानौ तपाईँले एउटा गाडी किन्नुभयो भने भन्सार, सडक दस्तुर, हरेक पटक पेट्रोलियममा कर, बुढी गण्डकी आयोजनाका लागि कर, हरेक वर्ष सो गाडीको नवीकरण, प्रदूषण कर लगायतका अनेक पत्रे अनेक नामका शुल्क र करहरू सरकारलाई तिरिरहनु पर्छ। यति धेरै तिर्नु भएपछि कोही कसरी बाँच्न सक्छ र हो? अरू रोग लागेमा आफूसँग दाम भएमा उपचार गर्ने ठाउँ त छन्, तर करको रोग लाग्यो भने चाहिँ उपचार पाउन गाह्रो छ। प्राकृतिक प्रकोप, दुर्घटना आदिले मानिस एकैचोटि ठहरै पनि हुनसक्छ, तर कर यानि ट्याक्सको बिमारीले भने मानिस सुस्तरी सुस्तरी मरिरहेका हुन्छ। सङ्घीयताका नाममा लादिएका तह तहका लाग्ने अनेक खाले करका कारण मानिसहरू घिटी घिटी मर्नुभन्दा एकैचोटि मर्नु आनन्ददायक होला भन्नेमा पुगेका देखिन्छन्। त्यसैले त होला देशभरिका आधा जसो व्यवसायका सटरहरू बन्द गरिएका। अजीबको छ यो नेपालको कर रोग। चिकित्सा विज्ञानमा यसको कुनै उपचार छैन। ठुलाभन्दा ठुला डाक्टरहरूलाई देखाउनुहोस्, उनीहरूलाई यो रोगको उपचारका विषयमा सोध्यो भने मलाई थाहा छैन, बरु अडिटर वा चार्टर एकाउन्टेन्टलाई देखाउनुहोस् भनेर भन्छन्। अब बिचरा चार्टर एकाउन्टेन्टहरूले पनि के गरून्, किनकि यो करको करबाट उनीहरू आफै जो पीडित छन्। त्यसैले यो रोगको उपचार न एलोप्याथी, न होमियोप्याथी, न आयुर्वेद, न युनानी, न अकुपञ्चर, न त नेचुरोप्याथीले वा धामी झाँक्रीले नै गर्न सक्ने देखिन्छ। करको कुरामा अचम्म चाहिँ यो छ कि आफू सबैभन्दा धनी हुँ भनेर फुइलाउँदै हिँड्ने चाचा चौधरीलाई चाहिँ यो करको बिमारीले नजिकसम्म पनि पुग्न सकेका छैन। तर अर्बौँ कर तिर्ने र म खुद्रे व्यापारी हुँ भनी हिँड्ने भाटपटेनीतिरका भैयालाई भने भ्याट नामको करले भ्याट भ्याट बनायो, अझ जेलभित्रै पुर्यायो। कसैलाई करको त कसैलाई केवल करको डरले पनि मार्दो रहेछ। कतिलाई चाहिँ एक दिन मर्नु नै छ भने व्यवसायको शिखरमा पुगौँ पर्यो भने बरु सम्पत्ति करकै बिमारीबाट किन नमर्नु परोस्, नाम त आउँछ पनि भन्नु हुँदो रहेछ। तर त्यस्ता व्यक्ति चाहिँ करले नभई रहरले, अझ भोकमरीको कहरले चाहिँ मर्ने रहेछ। हुन पनि सानातिना वा कमन बिमारीले मर्नुभन्दा त कर जस्तो इज्जतदार बिमारीले मर्नु बेजोड हुन्छ भन्ने कतिलाई लाग्छ। त्यही भएर त जे भएर जे गरेर भए पनि आत्मा र शरीरलाई दाउमा राखेरै भए पनि धेरै धन जम्मा गर्ने दौडमा लागेका छन् केही मानिसहरू। अनि करका काम कुरा चाहिँ सरकारबाट प्रतिपक्षमा पुग्दा र प्रतिपक्षबाट सत्तामा पुग्दा पुरै युटर्न हुने रहेछ। प्रतिपक्षमा करको दरले बिगार्यो भन्नेहरू आफू सत्तामा उक्लाना साथ भने त्योभन्दा चर्को कर थपुवा भएर निस्किँदा रहेछ। करका दर हेरफेर गर्नु भएपछि त अर्थको तार पनि मुसाले खाइदिँदो रहेछ, पुरानो दरलाई मजाले नचाइदिँदो रहेछ।
बजेटमा, छडमा, बिजुली गाडीमा के के भयो तपाईँलाई थाहा छँदैछ नि। अहिले त देशैभरि करको भन्दा बैङ्कको साँवा र ब्याजको डरले धेरैलाई बिरामी बनाएको देखिन्छ। बढी ब्याजको जोसले सहकारीमा बचत गुमाएकाहरू र मिटर ब्याजले होस गुमाएकाहरूलाई त झन् धेरै बिरामी बनाएको छ। खुर्सानी र प्याजको पिरो त के पिरो, सावा र ब्याजको पिरो धेरै गुणा चर्को हुँदो रहेछ। हो, अहिले नेपालीलाई अनेक प्रकारका आर्थिक बिमारीले सताइरहेको छ। एक थरी जीवित रहनैका लागि सङ्घर्षरत छन् भने अर्को थरी करमा चलखेल गरेर सम्पन्नता हासिल गर्ने प्रबन्धमा छन्। एक थरी आधारभूत जीवनस्तर पाउनकै लागि बिमारी छन् भने अर्को थरी सात पुस्तालाई सम्पन्नता जोड्नमा बेचैन। आधुनिक अमेरिकाका निर्मातामध्ये एक राजनेता बेन्जामिन फ्र्याङ्कलिनले जीवनमा मृत्यु र कर बाहेक केही निश्चित छैन भनेका थिए रे। त्यसैले कोही करसँग तर्सिन्छन् त कोही करसँग सम्बन्ध गाँस्छन्। कहिलेकाहीँ यसो सोध्छु क्या, बिजुली, पानी, फोहोर व्यवस्थापन, आधारभूत शिक्षा, स्वास्थ्य उपचारहरू नपाएर घिटी घिटी मर्नुभन्दा त बरु सम्पत्ति कमाएर धेरै करको बिमारीले मर्नु पो उत्तम हुन्छ कि। एक दिन मर्नु त छँदैछ, अब मर्नै परेपछि खुट्टा तानेर किन नमर्ने? जीवनमा अभावको डरै डरमा बाँच्नुभन्दा बरु करै करको बिमारीले पो किन नमर्ने? अरू रोगले मर्नुभन्दा त करको बोझले मर्नु देशभक्त नागरिक हुनुको प्रमाण होइन र भने। बरु तिनै तहका सरकारहरू कहाँ गएर माग राख्नु पर्यो कि नेपाली जनतालाई करको भारी पुगेन, अलि थपिदेऊ भनेर। यसको लागि बरु जुलुसै जानुपर्ने जस्तो छ हौ। तपाईँ पनि जाने होइन त कर थप गर सरकार भन्दै जुलुसमा। नमस्कार।